हामीले चाहिँ तपाईँहरू पत्रकारज्यूहरूबाट चाहिँ एकदमै पारदर्शी गरिरहेछौँ। अनि तपाईँहरू जति पनि सौजन्यदाताहरूले चाहिँ अब देख्नु चाहनुहुनेछ भरै भोलितिर, र तपाईँहरू सौजन्यदातालाई धेरै धेरै धन्यवाद। यसरी पनि गरिराख्नु होला जति पनि श्रमदाताहरूलाई, जिल्लावासी, टोल, गाउँ, नगरलाई, किनभने तपाईँहरूको आर्थिक सहयोगले नै हामी अब धरानमा बस्ने नेपालैभरिको श्रमदातालाई चाहिँ हामी एकदमै मनोबल बढेको छ। अनि साथ सहयोग हामीले केन्द्रीय सदस्य हाम्रो मिना बहिनी, उहाँ अब महिला र उहाँ समानुपातिकमा पनि उहाँ एक नम्बरमा हुनुहुन्छ, उहाँलाई अग्रिम शुभकामना छ सांसदको लागि।
दुई हो दाजु, दुई।
अनि हाम्रो केन्द्रीय सदस्य हाम्रो कुञ्जनजी र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी हाम्रो पत्रकार भान्जाहरू भतिजहरूमा मेरो न्यानो अभिवादन, नमस्कार।
नवीन।
विशेष गरी यो टी सर्ट चाहिँ हामीले अस्ति नै हतार हतार परेर पठाइसकेका थियौँ है, र पनि केही सानो सानो क्लिप चाहिँ हाम्रो बहिनीबाट भइसकेको थियो, तर उतातिर जुन स्पोन्सर गर्ने सौजन्यकर्ताहरूले चाहिँ देख्नु भएन छ, त्यसमा चाहिँ उहाँहरूले अलिकति केही अब गुनासो भएको कारणले आज चाहिँ सम्पूर्ण तपाईँहरू मिडिया सञ्चारकर्मीबाट चाहिँ हामी यो प्रसारण गर्न चाहन्छौँ र तपाईँहरूलाई विशेष गरी धन्यवाद पत्रकार भान्जा भतिजहरूलाई। र विशेष गरी आज अस्ति नै यो गरिसकेको र यो ठाउँ ठाउँमा पुगिसकेको छ है, तर पनि यो अब बाध्यवश हामीले चाहिँ अब जुन तपाईँहरूको सञ्चारबाट चाहिँ माध्यमबाट चाहिँ उहाँहरूलाई जुन सौजन्यदाताहरूलाई चाहिँ हामीले चाहिँ देखाउनको लागि, प्रश्न पार्नको लागि, पारदर्शी पार्नको लागि म वाचन गर्न चाहन्छु। उहाँहरू तिनजना हुनुहुन्छ। श्रम संस्कृति पार्टी टी सर्ट सौजन्यदाताहरूको नामावली निम्न अनुसार छ। एक नम्बरमा श्री सुरेन्द्र कुमार राई, श्रीमती गङ्गामाया राई, धरान 15 बाँझगढा, हाल युके। उहाँहरूले श्रीमान श्रीमतीले चाहिँ 25,000 बराबरको टी सर्ट सङ्खुवा सभा श्रमदाताहरूलाई यो गइसकेको छ। उहाँ अस्ति नै उहाँ सुरेन्द्र कुमार राईज्यू र गङ्गा सुरेन्द्र कुमार राई र गङ्गामाया मेरै नम्बरी हुनुहुन्छ उहाँहरू। उहाँहरूको टी सर्ट छपाएर पनि मिना बहिनीले छपाइसकेर पनि यहाँ आएर पनि हामीले उता हतार हतार पठाइसकेका छौँ। नम्बरी र नम्बर्नीहरूलाई यो म देखाइरहेको छु, सायद उहाँहरूले भरे भोलि देख्नुहुन्छ होला। अनि अर्को सौजन्यकर्ता हुनुहुन्छ श्री कुबीरजङ लिम्बू र श्रीमती बुद्ध लिम्बू, धरान 11 चाँदनी चोक, हाल युके।
ए, यहाँ हुनुहुँदो रहेछ उहाँ।
उहाँहरूले पनि 25,000 बराबरको टी सर्ट यो चाहिँ ओखलढुङ्गा जिल्लाका श्रमदाताहरूलाई यो गइसकेको छ। उहाँ सायद लगाइसक्नुभयो होला टी सर्ट। उहाँको चाहिँ यहाँ हुनुहुन्छ भेष सौजन्य कुबीरजङ लिम्बू र बुद्ध लिम्बू, धरान 11, हाल युके। यो टी सर्ट पनि गइसकेको छ ओखलढुङ्गा जिल्लामा। अर्को हुनुहुन्छ श्री हर्षराज राई र श्रीमती सुभद्र राई, धरान 18 देवीथान लाइन, हाल युके। उहाँहरूले पनि 25,000 बराबरको टी सर्ट ओखलढुङ्गा जिल्लाका श्रमदाताहरूलाई उहाँहरूले दिइसक्नु भएको छ र उहाँ ओखलढुङ्गामा सायद लगाइसक्नुभयो होला त्यो टी सर्ट। र आज हामीले चाहिँ तपाईँहरू पत्रकारज्यूहरूबाट चाहिँ एकदमै पारदर्शी गरिरहेछौँ। अनि तपाईँहरू जति पनि सौजन्यदाताहरूले चाहिँ अब देख्नु चाहनुहुनेछ भरै भोलितिर, र तपाईँहरू सौजन्यदातालाई धेरै धेरै धन्यवाद। यसरी पनि गरिराख्नु होला जति पनि श्रमदाताहरूलाई, जिल्लावासी, टोल, गाउँ, नगरलाई, किनभने तपाईँहरूको आर्थिक सहयोगले नै हामी अब धरानमा बस्ने नेपालैभरिको श्रमदातालाई चाहिँ हामी एकदमै मनोबल बढेको छ अनि साथ सहयोग हामीले पाएको छौँ। तपाईँहरूको सहयोगलाई हामी कहिल्यै पनि भुल्ने छैनौँ भन्दै मेरोबाट यति नै छ मेरो सानो शब्द। र हाम्रो मिना बहिनी उहाँले ठुलो जिम्मेवारी लिनुभएको छ यो भेष छपाउनेमा, उहाँबाट पनि केही शब्द भन्नुहुन्छ होला भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
एकछिन। सेवारो नमस्कार सबैजनामा। हामीले आदरणीय दाजु देवराज रुमदाली दाजुले चाहिँ यो तिनवटा टी सर्टको सौजन्यकर्ताहरूलाई चाहिँ मसँग जोड्नु भएको थियो। त्यो श्रमदाता टी सर्ट छपाउने जिम्मेवारी चाहिँ निकै लामो समय अगाडि चाहिँ हाम्रो अध्यक्ष हर्कराज साम्पाङज्यूले यसको जिम्मेवारी चाहिँ दिदीले लिइदिनु होला भनेर भन्नुभयो होइन। योभन्दा अगाडि चाहिँ अरूले नै गर्नुहुन्थ्यो, जस्तै स्वतन्त्र नागरिक समाजले गर्थ्यो होला सायद, तर पछाडि अलिकति रुल्सहरू चेन्ज भयो, किनभने स्पोन्सर र सौजन्यकर्ताहरूलाई जोडेर हामीले टी सर्ट बनाउनु पर्छ, सङ्गठन।
छैन भन्ने कुरा भइसकेपछि हामीले यो एउटा निकाल्यौँ होइन स्किम। यो भइसकेपछि चाहिँ एकदमै प्रभावकारी बन्यो। स्पोन्सरकर्ता पनि हर्क साम्पाङको यो टी सर्ट श्रमदाता टी सर्टमा एक साइडमा रहेर हामी पनि सँगै छौँ भन्ने यो अभियानले चाहिँ एकदमै लोकप्रियता पायो र लोकप्रियता पाइरहेको पनि छ। दैनिक जसो यहाँनिर श्रमदाता टी सर्ट लिन आउनुहुन्छ, बिहानैदेखि अघि नै दुईजनासँग हल्का डिस्कस परिसकेको छ मेरो होइन। त्यसको मतलब चाहिँ उहाँहरूले माग्नुहुन्छ, मन पराउनुहुन्छ, त्यो चाहिँ हाम्रो लागि राम्रो कुरा पनि हो होइन। एकदमै जाम बढेको छ गार्मेन्ट कम्पनीहरूमा। अहिले त्यहाँ जाने हो भने यो धरान आसपासको गार्मेन्ट कम्पनीमा जाने हो भने यही श्रमदाता टी सर्ट मात्रै सिलाइराख्नु भएको छ, क्युमा बसेको छ। कसै कसैको चाहिँ अलिकति ढिलो पनि भएको छ। र यो सङ्खुवासभा र ओखलढुङ्गाको तिनवटा हामी कुनै पनि सौजन्यकर्ताको चाहिँ हाइलाइट गर्ने र अर्कोलाई कम गर्ने नै गर्दैनौँ। हामी एउटा भए पनि बराबर हो, हामीलाई सरी 1 लाखवटा भए पनि बराबर हो। सहयोग भनेको सानो ठुलो हुँदैन, सबै बराबरी हुन्छ र हामीले महसुस गर्ने हृदय चाहिँ ठुलो बनाउनुपर्छ भन्छौँ होइन। र अस्ति कति कहिलेकाहीँ चाहिँ अलिकति मिसप्लेसै नबनौँ। हामीले सौजन्यकर्ता सुरेन्द्र कुमार राई, गङ्गामाया राई लगायत 3जना सौजन्यकर्ताको यो पल्ट चाहिँ यो पल्टसम्म 4 पल्टसम्म हामीले सञ्चारकर्मीज्यूहरूमाझ सम्प्रेषण गरिसकेका छौँ। एकदमै धेरै अहिले चाहिँ कामको चाहिँ लाइन भएकोले गर्दाखेरि हामीलाई पनि त्यो गाह्रो भइरहेछ कि दाताहरूलाई पठाइदिन, उहाँहरूले हेर्नुभयो होला भन्ने पनि लाग्छ होइन। यो सौजन्यकर्ता उहाँ हुनुहुन्छ आदरणीय दाई सुरेन्द्र कुमार राई र गङ्गामाया राई, सङ्खुवासभा पठाइदिने भनेर चाहिँ दाजुले मलाई दिनुभयो। राति आयो होइन, गार्मेन्ट कम्पनीले रातको 11 बजी ल्याइदिनु भयो। दाइलाई बिहानै जानु थियो ओखलढुङ्गा, र पनि दाजुले राति एक निन्द्रा सुत्नु भएर आएर लानुभयो दुईजनाको चाहिँ। अनि यो चाहिँ सङ्खुवासभा लाँदाखेरि चाहिँ क्याप्टेन पूर्ण लिम्बूलाई दिनु भनेर भन्नुभएको थियो र मैले पूर्ण लिम्बूलाई काकालाई जिम्मा दिएँ, ल यो चाहिँ सङ्खुवासभाको लागि रहेछ है काका भने। अनि हुन्छ म लान्छु भन्नुभयो। अनि ट्याक्क त्यति बेला के भयो भने समय परिवर्तन भइरहेको छ। अनि त्यहाँ चाहिँ सङ्खुवासभामा हामी कसलाई पठाइदिउँ भनेर त्यहाँको प्रतिनिधिलाई भन्दाखेरि चाहिँ यहाँ चाहिँ लाउन दिएन है, श्रमदाता टी सर्ट प्रशासनले रोक्यो भनेर त्यहीँबाट लिन मानेनन्। रियालिटी चाहिँ यो छ होइन, नमानेकै हो त्यो। हामी अहिले पनि फोन सम्पर्क गरेर भन्न सक्छौँ। उताको प्रशासनले एकदमै दबाब दियो, श्रमदाता टी सर्ट लाउन नपाउने भनेर भनिसकेपछि श्रमदाताले लाउने हिम्मत गरेनन् होइन। त्यो भइसकेपछि के गर्ने भनेर पुनः काकासँग सल्लाह गरिसकेपछि यहाँकै श्रमदाताहरू सबैलाई बाँडिदियौँ।
एउटा पेन ड्राइभ देऊ, पेन दुइटै छ, एउटा कलम, दुईवटा कलम
हजुरहरूले गर्नुभएको सौजन्य गर्नुभएको टी सर्ट सबै चाहिँ हाम्रो सही ठाउँमा लगाएर चाहिँ अहिले यो चाहिँ देशको एउटा अभियानमा हुनुहुन्छ सबैजना।
त्यहाँबाट निकाल्नु
सम्पूर्ण दाताज्यूहरूप्रति मेरो नाम आएन अथवा छुट्यो भन्ने कुराहरू लाग्छ भने हामी अब माफी पनि माग्छौँ, कुनै छुट्छ पनि। र अर्को कुरा पनि मैले यहाँ भन्न चाहन्छु, कहिलेकाहीँ चाहिँ त्यो धेरै भइसकेपछि चाहिँ कता कता मिसप्लेस हुन्छ, बिर्सिन्छ कामको जिम्मेवारी छ। यदि मिना सिंहलाई कसैले टी सर्ट छपाउन दिनुभएको छैन, अहिलेसम्म सार्वजनिक भएको छैन, कतै आएको छैन भने तपाईँहरूले मलाई फेरि पनि एकपल्ट हेलो भनिदिनु होला वाट्सएपमा, मेरो पनि थियो, मेरो पनि आएन भनिदिनु होला। बिर्सिँदैन होइन, बिर्सिन्छौँ, तर किन बिर्सिनेले किन काम गर्ने भन्ने कुराहरू आउँछ होइन। तर सबै धेरै कामहरू चाहिँ भयो भने कहिलेकाहीँ चाहिँ त्यो मिसप्लेस हुनसक्छ, बिर्सिन सक्छ। त्यसैले तपाईँहरूको कसैको नाम आएको छैन भने मेरो तर्फबाट चाहिँ आग्रह गरेँ, आएको छैन भने मलाई चाहिँ पहिला जहाँ मलाई हेलो भन्नुभएको थियो, फोन गर्नुभएको थियो, त्यही नम्बरमा चाहिँ सम्पर्क गरिदिनु होला पनि भन्न चाहन्छु। केही छ नवीन? नवीनले भन्नु भन्नु तपाईँको पालो।
छ, मैले भन्छु, यो मैले यहाँ राखेँ। अब हाम्रो सबैलाई नमस्कार। म चाहिँ सामाजिक सञ्जाल मिडिया मार्फत तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु दुई वर्ष राखिदिनु भएकोमा। विशेष गरेर हाम्रो फागुन 14 गते विशाल मजदुरको टेम्पो र्याली हुँदैछ है, बिहान 8 बजे। अब यहाँ सुन्नमा चाहिँ आएको छ 100वटा भन्नमा होइन, मैले पर्छ जस्तो पम्पलेट चाहिँ 275वटा बाँडेको छु है। र अलिकति 275वटा बाँड्दाखेरि हामीलाई 275जनालाई हामीलाई भेस्ट टोपी नपुग्ला। उहाँहरूले सबैले इच्छुकले माग्नु भएको छ, किन भन्दा छाप्न ढिलोको कारणले, कुनै अब प्रविधिको कारणले ढिलो हुनसक्छ, छप्पनलाई सबैलाई दिनु।
सबैलाई दिनुपर्ने भएकोले होइन।
अहिले मैले यहाँ 13वटा लान आँटेको छु, थप मलाई उहाँले अब 20-25वटा कति दिनुहुन्छ है। यो मार्फत चाहिँ म के भन्नु, सम्पूर्ण अटो रिक्सा चालक, टेम्पो साथी, मजदुर साथीहरूलाई 14 गते, फागुन 14 गते बिहिबारको दिन लाङ्गाली चोकमा उपस्थिति भइदिनु हुन इच्छा, सो इच्छाले, हाम्रो जबरजस्ती छैन, तपाईँहरूको सो इच्छा निष्फूर्ति धारणाले तपाईँहरू मनमा केही खोट कालो नराखी तपाईँहरू उपस्थिति हुनुहुन्छ भने फागुन 14 गते बिहिबारको दिन लाङ्गाली चोकबाट हाम्रो पुरै धरान परिक्रमा हुन्छ। 250-300वटा टेम्पो, यहाँबाट तपाईँको हुँदै हुँदै चतरा जान्छौँ, सुन्नुहोस् है, चतरा गएर अनि त्यहाँबाट बाङ्गे हुँदै कालाबजार हुँदै नडा हुँदै कान्छी चोक हुँदै इटरी हुँदै हाम्रो धरान लोकतान्त्रिक चौतारी भानचोकमा कोर्ट सभामा परिणत हुन्छ। त्यहाँनिर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले सम्बोधन गर्नुहुनेछ र केही मजदुरको त्यहाँनिर मागहरू छ टेम्पू चालकहरूको, त्यो मागहरू पनि उहाँले केही त्यही कार्यक्रम मार्फत, मिडिया मार्फत, त्यो कार्यक्रम मार्फत मजदुरको हक अधिकारको लागि बोलिदिनु पर्यो भन्ने हाम्रो यो उहाँलाई माग छ। किन यो माग भन्दाखेरि जस्तो हाम्रो अहिले 20 वर्षीय कालो प्लेटहरू हटाइँदैछ र प्राइभेट प्लेट राखिन्छ नि, दुइटैलाई सम्मान दियोस्, 20 वर्षमा कि दुइटै हटाइयोस् कि दुइटै राखियोस्, होइन भने हामीहरूले पनि जाँचपास भनेको एउटा त्यो भनेको टेम्पूको अथवा गाडीको कस्तो कन्डिसन छ के छ भनेर जाँचपास हाम्रो यातायातहरूले दिने हो। त्यस कारणले किन चाहिँ कालो प्लेट 20 वर्षमा हटाइन्छ मजदुरहरूको र किन रातो प्लेट राखिन्छ भन्ने सम्बन्धमा पनि केही हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षले छर्लङ्ग मजदुरहरूलाई गरिदिन म यही मिडिया मार्फत श्रम संस्कृति पार्टीका अध्यक्षलाई पनि म अनुरोध गर्दछु र केही करहरू पनि टेम्पू अथवा हाम्रा उद्योग टेम्पू चालकहरूको कर त्यो पनि घटाइयोस् भन्न पनि म आग्रह गर्छु। हामी सुकुम्बासी मजदुर चालक साथीहरूको उहाँसँग हाम्रो के आशा छ भने उहाँले सरकार बनाउनु भयो भने मजदुर चालक सुकुम्बासी किसानहरूले सम्पूर्णले बोल्ने हक अधिकार र भुइँ मान्छेलाई उठाउने अधिकार उहाँले दिनुहुन्छ भनेर हामी सो इच्छा निष्पक्ष हामीले केही नसोची अन्धाधुन्द हामी लागेको छौँ। किन लागेको भन्दा हर्कमा लागेको होइन, हर्कको सिद्धान्त र हर्कको काम गराई देशप्रेमी र माटो माया र जनताप्रति माया र हरेक बच्चा बच्चालाई उहाँले आफ्नो सन्तान देख्नुहुन्छ। यसकै लागि हामी अगाडि बढेको छौँ र 14 गते सम्पूर्ण मजदुर चालक साथीहरूलाई 14 गते बिहान लाङ्गाली चोकमा भेट होइदिन, भेला होइदिन हार्दिक अनुरोध गर्दै तपाईँहरू स्व इच्छाले आउनुहोस्। टेम्पो र्याली छ, ओल धरान र हाम्रो 1 नम्बर भनौँ न, 1 नम्बर सुनसरी 1 नम्बर क्षेत्र लगायत 2 नम्बरमा पनि हामी गएर अनि हामी कोट सभा चाहिँ धरान लोकतान्त्रिक चौतारी भानचोकमा गर्नेछौँ। यही भिडियो मार्फत सम्पूर्ण मजदुर चालक साथीहरूलाई म हार्दिक निमन्त्रणा गर्दै जय माटो जय देश। फागुन 21 को चुनावमा जहाँ जहाँबाट श्रम संस्कृति पार्टीले उठाउनु भएको छ 109 र 110 लगायत 219 ठाउँबाट जिताइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँदछु।
एकछिन ल।
जय देश, जय माटो, जय जनता, हर्कबाद जिन्दाबाद।
अब ल
दर्शकबिनहरू, अहिले हामी ठ्याक्कै यहाँ सबै चाहिँ ग्रिन टीमा उपस्थित भएका छौँ र अहिलेका कार्यक्रम लगभग लगभग सकिसकेका छ।
हिजो 108वटा श्रमदाता टी सर्ट स्पोन्सर गर्नुभएको थियो।
यो टी सर्ट र
यसै गरी उहाँको के अरे मध्यस्थकर्तामा हाम्रो प्रेम हुक्को चौङबाङ दाईले 118वटा, हामीले विभिन्न जिल्लाहरूमा ताप्लेजुङ यता सबैको रेकर्डहरू राखेको छ, पठायौँ। र यहाँ रहेको कति पिस छ अरे? दिपक दुमी राई समाजसेवी, धरान 15 निवासी, एकदमै समाजसेवी हुनुहुन्छ। उहाँले सौजन्य गर्नुभएको 108वटा टी सर्ट मध्येको 9वटा चाहिँ हाम्रो टेम्पू चालकहरू, 13वटा चाहिँ प्रतिनिधित्व गर्दै नवीनलाई दिन्छ दाजु।
13वटा।
ल है दिपक, अब सक्यो, यहाँ सबै बाँडेर सक्यौँ।
सञ्जयको लागि दिपक दुमी राईज्यूलाई हामी श्रम संस्कृति पार्टी मजदुरको तर्फबाट, टेम्पो चालकको तर्फबाट हृदयदेखि नै धेरै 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 धन्यवाद दिन्छौँ र आउने दिनहरूमा उहाँले धेरै सहयोग गर्नुहुन्छ भन्ने हामी अपेक्षामा बसेका छौँ।
ल दिपक दुमी राई ल
धन्यवाद। जय माटो, जय देश, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? माटोमा, समृद्धिको बाटोमा।
बाटोमा समृद्धिको बाटोमा लु पट्याउ त।
दाइ यो तिनवटा तपाईँलाई।
दर्शकबिनहरू, कार्यक्रमको अन्तमा हामी तपाईँहरूसँग बिदा माग्नुपर्ने हुन्छ र आज को दिनमा हामी तपाईँहरूसँग भेट भइरहेका छौँ र धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने यहाँ देख्नुहुन्छ माया धराने बेसार, ल धरानको कोसेली है, माया धराने बेसार। र यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको सचिवालय। दर्शकबिनहरू, कार्यक्रमदेखि मैले बिदा माग्दै गर्दाखेरि तपाईँहरूसँग बिदा हुँदै गर्दाखेरि संसारबाट हेरिराख्नु भएको 3 करोड नेपाली नागरिकहरूलाई म आह्वान पनि गर्न चाहन्छु। दर्शकबिनहरू, तपाईँहरूले लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै म आज कार्यक्रमदेखि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।